आज पुग्दैन होला त्यो ठाउँमा त।
हँ? किन?
कहाँ हो कहाँ रहेछ नि? के गर्ने होला त यार गाइज यार, तनाव भयो त मलाई त यार। ठ्याट फोनै उठ्दैन, आधा घन्टाभन्दा बढी भइसक्यो। न रिसिभ गर्ने मान्छेको नम्बर छ, न पठाउने मान्छेले फोन उठाउँछ। भयो सर? ल हजुर त पुरै किसिमै देखिनु भएको त,
हजुर।
किसिमै राम्री देखिनु भएको रहेछ भनेर। यो माटोक्ने माइक बन्द भएर पनि हैरान रहेछ कि यार। रिसा भन्ने कहाँ हो, रिसालाई लिन जानुपर्ने 2 किलोमिटर टाढा। ल एक्सेप्ट गरिदिएँ। सेकुवा घर रे हाइट सूर्य विनायक। ल एक्सेप्ट पनि भयो है गाइज। एकलट फोन गरौँ होइन, अनि त्यसपछि लिन गइहालौँ। नामै रिसा रहेछ। ग्रिन भ्याली खाजा गर्ने रे आउनु भनेपछि त उहाँ नै हो जस्तो लाग्यो। ललितपुर होइन? ए सामान चाहिँ लाने हो?
हजुर, सामान मात्रै लग्नु।
ए के छ के छ यसमा?
पैसा उतै पे हुन्छ है। यो नाम एड्रेस ड्रेस छ, नाम एड्रेस नम्बर उहाँहरूले पे गर्नुहुन्छ पैसा।
हजुर ए हुन्छ हुन्छ ल,
यो नम्बरमा कल गर्नु न।
हुन्छ हुन्छ हुन्छ। तल सामान छ भनेर लेख्नु पर्ने, खस्दियो भने फेरि जाऊ हुन्छ यार।
हजुर, दराजबाट हो?
हजुर
दराजबाट
होइन नि दिदी, दराजबाटहरू उता अगाडि देखिरहेको थिएँ मैले, उता अगाडि चाहिँ देखिरहेको थिएँ कि किन र?
हजुर, त्यहाँ सामान छुट्याइदिनु त।
फोन गर्नु न, ऊ आयो त दराजवालाई, उनी होइन? अनलाइन सामान यो च्यात्ते जस्तो लाग्यो यार। यो त म खल्तीमा राख्छु निकालेर यार। यो मेरै लागि त टाल्या होला नि यो। ल सामान बोक्नु नि सजिलै हुन्छ, पैसा भइदिने रे। Short and sweet. अगाडिको भ्यू कस्तो बवाल देखेको होइन, कस्तो घना घोर जङ्गल देखेको यार। आम्मामामा, यता पनि यता पनि। म यहाँ कहाँनिर छु भनेपछि ए यो पक्कै पनि यो उताबाट गुन्डु हो त्यो, गुन्डुबाट यता माथि माथि पाइलट बाबा जाने बाटो हो त्यो, स्योर हो। बाटो हेर्दा खाली छ, कुदाउन नि मन लाग्छ, तर के गर्नु, मामाहरू अगाडि कहाँनिर बसिदिनुहुन्छ स्पिड गन लिएर, फेरि यस्तो गरेर जङ्गलभित्र लुकेर झ्याप्प रोकिदियो अनि चिट। आज दिउँसभरिको अनि मेहनत नेपाल सरकारलाई हुन्छ। त्योभन्दा राम्रो 50 ढुक्क बिस्तारै आनन्द। के गर्दै हिँडेको यो बहिनीहरूले? ओहो, माथि पनि त्यो के लगाएको हो त्यस्तो, यो अनुहारमा के दलेको यस्तो? थट। अनेक अनेक थरीको मान्छे भेटिन्छ भने त तेरि माग्ने तरिका पनि, हातमा त्यो के अरे मयुरको प्वाख, मान्छेलाई डर देखाइदिने भने तेरिका। ल पुगियो लोकेसनमा, अब फोन गरेर बोलाउँ होइन। अघि कहाँ दिनुभएको थियो मलाई यार फोन नम्बर, यसमा यसमा छ। ल सामान लिएर हिँड्यो भने यस्तै झ्याउ हुन्छ। अब अघि नै फोन गरेर आउनु भनेको अहिलेसम्म खै त। ए ऊ नै ब्रो त दौडी दौडी आएर रहेछन् ब्रो। कता यता अगाडि चाहिँ हुनुहुन्थ्यो? ए मलाई थाहा नै छैन अब यता हो कि यता, त्यो हुनाले गर्दा कन्फ्युज हुनु भइहाल्छ कि म।
यता आधी घन्टा वेट गरेको, त्यही भएर लेट भइरहेको थियो, त्यहाँ खाना खाइरहेको।
हो र? ए ए ए ए म त यहीँ पुगेर फोन गरौँला भन्ने सोच भयो कि, त्यो हुनाले गर्दा।
कति भयो?
200।
200।
हजुर
यता म 15 मिनट अगाडि गएको,
यहाँबाट? ए
लगभग 40 मिनट्स वेट गरेको यता।
ए ए ए
उताबाट मेसेज पनि आइरहेको थिएन।
लिनु हस्, धन्यवाद।
Thank you.
ए हस् हुन्छ ल। बिचरा भाइले लास्टै वेट गरेर, मेरो के गल्ती, सामान पठाउने मान्छेले भनिदिनु पर्ने हो नि, यति बेला हिँड्यो यति बेला पुग्छ भनेर। ल ride complete. Oh my god, यति टाढाको रिक्वेस्ट एक्सेप्ट भयो नि केटा यार। तल्लो टोल गणेश मन्दिर ले रे के। यहाँबाट कति किलोमिटर छ? 22 किलोमिटर। बाफ रे बाफ। फोन गरौँ न एकचोटि होइन। ले ले होइन ए तेरिका कति टाढा हो आम्मामा, आज पुग्दैन होला त्यो ठाउँमा त।
हँ? किन?
कहाँ हो कहाँ रहेछ नि? होइन बस्नु बस्नु मजाक गरेको।
म जाने होइन कि सामान मात्र पुऱ्याउने हो?
ए सामान चाहिँ जाने हो? लौ बर्बाद। के छ यसमा?
कपडा छ,
यो कस्तो छ, दह्रो छ?
ठिकै छ।
त्यति टाढा छ 22
भित्र यसभित्र नि झोला के केही हुन्न टुटे पनि।
हो। नै नै
के भयो?
हुन त केही हुन्न, खस्यो भने चाहिँ झ्याउ हुन्छ भनेर हो।
खस्दैन होला भाइ, खस्दैन होला, खस्छ होला यत्तिको गरेपछि त।
त्यहाँ राखेर हुँदैन नि त, यहाँ राख्नु पर्छ।
ए
ए पैसा चाहिँ कसले दिने हो?
खस्दैन होला। हँ के अरे?
हजुरले नि हो? पैसा चाहिँ कसले दिन्छ?
मैले दिन्छु पैसा त, तर उहाँ चाहिँ
ए हजुर दिनुहुन्छ? सम्पर्क नम्बरहरू छ त्यसमा?
अँ छ, हेर्नु यहीँ छ।
छ होइन, त्यो यहाँ निकालेरै राखिदिनु। पानी पऱ्यो भने अलिक झ्याउ हुन्छ।
म त्यो पनि सिलाइदिएँ कि नाइ होइन, त्यहाँ हान्नु न ननिकाल्नु।
ए हुन्छ त्यो गरौँ। ठाउँ चाहिँ टाढा, पैसा चाहिँ थोरै रहेछ फेरि।
अँ त्यति महँगो।
345 भनेको कम त हो नि। अनि के अरे ल हस् धन्यवाद। रिसिभ गर्ने मान्छे त वहीँ हुनुहुन्छ नि होइन?
अँ उहीँ हुनुहुन्छ, बसिराख्नु भयो।
ए त्यही त, फेरि म वहाँ पुग्ने अनि भयो होइन।
हवस् त।
ल ओहो हो, ले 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 मजाले ले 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 मजाले। ल बाबु आज सामानै बोक्ने काम रहेछ तिम्रो, तिमी आज पक्का भरिया भयो। अरू दिन मान्छे बोक्थ्यौ, आज सामान बोक्यौ। भरिया दाइले बिसाउने भारी, अब यो ल यो भारी बिसाउनलाई अब यति टाढा छ यो यहाँबाट 22 किलोमिटर। कहाँ पुगियो पुगियो यार, अझै 4 किलोमिटर छ त। ओहो पुरै पहिरो जाने ठाउँमा पो पुगेँ त म त गाइज। हेर्नु त थेट, यता पारी चाहिँ दक्षिणकाली जस्तो लाग्यो, किनभने चाहिँ वहाँनिर त्यो नेपालको झन्डा छ क्या, त्यो सिमेन्टेडवाला झन्डा छ नि डाँडामाथि हो, त्यहाँ यहाँबाट देखिरहेको क्या। यसमा गोप्रोमा त देखिँदैन त्यो टाढाको। पानी परेको बेला यतातिर आउनु त त्यस्तो उचित हुन्छ जस्तो लागेन मलाई। यी भर्खरै पन्छा जस्तो छ यहाँबाट, कहिले गएको पहिरो हो, हेर्दाखेरि तातै छ। ल हेर्नु त यहाँ, इस कत्रो कत्रो ढुङ्गा खसेको यार, माथिबाटै त होला नि अब यो। यहाँ हेर्नु न है, आम्मामा राइट। न सामान पठाउने मान्छेले फोन रिसिभ गर्छ, न लिने मान्छेको नम्बर, लिने मान्छेको नम्बर पनि आफ्नै नम्बर चाहिँ दिएर पठाइदिइरहेको रहेछ यार, रजिस्टरै छैन भन्छ। ठ्यात्तेरिका कस्तो झ्याउ गरिदियो भने। 20 चोटि फोन गरिसक्यो, फोन त रिसिभ गर्नुपर्छ। यो सामान लिएर हिँड्यो भने यस्तै झ्याउ हुन्छ क्या। रिसिभ गर्ने मान्छे कहाँ छ अत्तो पत्तो छैन, पठाउने मान्छेले फोनै रिसिभ गर्दैन। यहाँ नम्बर त छ, यो नम्बर नै आफ्नै नम्बर चाहिँ लेखिदिएर रहेछ क्या, पाउने मान्छेको चाहिँ नम्बर लेख्नुपर्छ नि। के गर्ने होला त यार गाइज यार, तनाव भयो त मलाई त यार। ठ्याट फोनै उठ्दैन, आधा घन्टाभन्दा बढी भइसक्यो। न रिसिभ गर्ने मान्छेको नम्बर छ, न पठाउने मान्छेले फोन उठाउँछ। यो सामान लिएर मैले कहाँ जानु, के गर्नु यार, कस्तो मान्छेहरू हुन्छ यार। ठ्याट पानी खाइदिनु पऱ्यो यार, अब के गर्नु, मान्छे त भएन सम्पर्कै। अब यो सामान आफ्नै घरै लिएर जान्छु, भोलि त्यहाँबाट फेरि 200 रुपियाँ तिरेर अनि म आफै पुऱ्याउन आउँछु। अब के गर्नु त, कहाँ कुरेर बस्न सकिन्छ यार। दाइ यो पानी खान मिल्छ होइन? हस्।
ल अब चिसो कल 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 पानी खानु पऱ्यो। कति चिसो पानी यार, आहा खुट्टा पनि धोइदिन्छु म त यार यत्रै सिटी। चिसो क्या मजा यार। सामान चाहिँ के छ यार, सामानमा असल अवैध सामान त छैन। के छ यो? चप्पल जस्तो छ, चप्पल नै हो यार यो यार। के हो यो? एबी स्यान्डल यत्रो चुच्चो छ यी लेडिज, के हो यो? अब फोनै उठ्दैन, के गर्नु अब यो? अब मैले घरै लिएर गएँ यो, म फेरि भोलि पुऱ्याउन आउँछु। अब लास्टमा सामान लिएर घरै फर्किनु पऱ्यो यार। थेट, यस्तो यस्तो मान्छेहरू यार, फोनै रिसिभ गर्दैनन् अनि के गर्नु त अब? त्यो कहाँ कहिलेसम्म कुर्नु म? 6 बजे पुगे मान्छे 6:55 भइसक्यो, 7 बज्न लागिसक्यो। अब आफू पनि घर जानु पऱ्यो नि। त्यो माथि यस्तो ठाउँमा छु कि म अलि उतै मेन रोडतिरै अलिकति सिटीमै भइदिए भए बाल हुन्थेन। यस्तो यो गाउँमा ग्वार्कोबाट 14-15 किलोमिटरभित्र छु म, अनि ठ्याक पानी पर्न लागिसक्यो। अब फेरि झ्याउ भएन, अब यो सामान फेरि घर लिएर गयो, अब भोलि फेरि घरबाट यहाँ लिएर आएको। अब पैसा त माग्नु परिहाल्यो, यत्तिकै आउने कुरै भएन होइन। अब त्यति बेला चाहिँ ल्याङ ल्याङ गर्नु भएन दिदी, तपाईँकै गल्ती हो, मेरो गल्ती केही पनि होइन। अब न रिसिभरको नम्बर छ न आफूले फोन उठाउनुहुन्छ, गल्ती तपाईँकै हो। फोन उठाउनु पर्छ कि त रिसिभरको नम्बर मलाई दिनु पर्थ्यो होइन। म रिसिभ गर्ने मान्छेलाई फोन गर्थेँ, तपाईँको सामान आएको छ आउनुहोस् भनिदिन्थेँ, आउनुहुन्थ्यो लिएर जानुहुन्थ्यो। छैन, यी लास्टमा घरै लिएर जानु पऱ्यो। बल्ल तल्ल लाग्यो केटा यार। त्यही त्यो नि बवाल टाढाको यार, चन्द्रगिरीतिर जानुपर्ने भयो यति बेला। अब फोन गरौँ होइन, धेरै टाढा पनि हुनुहुन्न, जम्मा 500 मिटर मात्रै टाढा हुनुहुन्छ। ल बाटैमा बस्नु भएको रहेछ। चन्द्रगिरी होइन? हो हो मै हो, बस्नु बस्नु।
लाइन हो।
हो पम्फा होइन हजुर? ए ल रोकिनु ल, बस्नु।
खै कहाँबाट अब ल
ल हस् धन्यवाद। कति जानुपर्ने छ कतातिर?
यही हो।
ए ल लोकेसनमा बस्दै गर्नु है, म आउँछु। लोकेसनमा बस्दै गर्नु है, म आउँछु, म आउँदैछु भने क्या। म त यता तिन थानातिर, तिन थाना कहाँनिर? तपाईँ एयरपोर्टमा पो हो? अनि कहाँ उल्टो लोकेसन हान्नुभएको त? म त यता कलङ्की छु त। अनि क्यान्सल गरिदिनु, क्यान्सल गरिदिनु ल। हेत्तेरिका, एयरपोर्टमा पो आउनु भन्छ नि त यार। मान्छेहरू झुक्किन्छ भने अब यस्तै हो, के गर्नु। क्यान्सल गर्नु ब्रदर, मेरो फेरि इनड्राइभले कमिसन हान्छ अहिले। तेरिका आउनु पर्ने ठाउँको चाहिँ जानु, जाने ठाउँको चाहिँ आउने हान्ने रहेछन्। ल भयो, अब यस्तो झुक्किएर मान्छेहरू। हेलो, लोकेसनमा बस्नु है, म नजिकै छु, आइहालेँ। ए ल ल केटा हो, ठ्याक्कै कोटेश्वरको पाइयो नि त। सुमिनालाई लिन गएँ म। यही वरिपरि 131 मिटर वरिपरि देखाएको छ, अगाडि हो कि पछाडि भन्ने कुरा मात्रै हो। सही भयो ल। चिरिचट्ट परेर ओहो, कोटेश्वर होइन? ए बस्नु।
सामान ल।
ए ल हुन्छ हुन्छ, अलि अग्लो छ, मलाई समातेर बस्नु ल, फेरि लडिहाल। भयो होइन? तँलाई बैंसा चढ्या छ, उठ्नु पर्ने होला, अब खोलेर रेडी गरौँ। भयो सर? हजुर हस् हस् हुन्छ सर, हजुरलाई पनि धन्यवाद सर।
त्यो समातिदिनु पर्ने हो?
होइन, बाइकसँग
ए बाइक त समातिहाल्छु। ल हजुर त पुरै किसिमै देखिनु भएको त,
हजुर।
किसिमै राम्री देखिनु भएको रहेछ भनेर। मनी ए कति भएको थियो?
होइन,
100 कति?
65।
65। 35 दिनु पऱ्यो नि हजुरलाई मैले अब। 20 ल 5 रुपियाँ हजुरलाई डिस्काउन्ट भयो।